पूर्णमा नमस्कार छ, म रामु तपाईँबाट यहाँ बस्नु। यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक हाम्रो दाजु काजीमान गुरुङज्यू अहिले यो 224औँ फोटो पनि खिच्ने 24औँ वर्षको उहाँको प्रमुख अतिथि पनि हुनुहुन्छ। अनि हाम्रो ज्येष्ठ श्रमदाता हाम्रो दाजु दानबहादुर घिमिरेज्यूलाई चाहिँ लोकेन्द्र राई सोलु दुधकुण्ड गाउँपालिकाबाट उहाँलाई चाहिँ 5-5 हजार यो 124औँ धरान उत्सवको दिनमा उहाँले चाहिँ पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो ज्येष्ठ श्रमदाता दाजु काजीमान गुरुङज्यूलाई चाहिँ 5000 भनेर दाजुलाई मैले दिएँ। लोकेन्द्र राई है, सोलु दुधकुण्ड
उहाँ लोकेन्द्र राईज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद पुगोस्।
गाउँपालिकाबाट। अनि लो दानबहादुर दाजुलाई 5000 लो।
ल, यति बेला काजीमान गुरुङलाई पनि राम दाईले यति बेला यहाँ डोनेसन सहयोग प्रदान गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
तालीले उहाँहरूलाई बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको प्रमुख अतिथि पूर्व रेक्टर विद्वान व्यक्तित्व 97 वर्षीय पुरुषोत्तम भट्टराईज्यू, पुरुषोत्तम भट्टराई 97 वर्षीय पुरुषोत्तम भट्टराई जो पूर्व रेक्टर हुनुहुन्छ, पिण्डेश्वर महावीको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समय प्राध्यापक पेसामा सहभागी हुनुहुन्छ। उहाँलाई सम्मानका साथ हामी मायाको चिन्ह प्रदान गरिरहेका छौँ। नगर प्रमुखज्यूले एवं अतिथिज्यूहरूले मायाको चिन्ह प्रदान गरिरहनु भएको छ। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि, उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा ज्येष्ठ श्रमदाता काजीमान गुरुङज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हाम्रो कार्यक्रमको सभाध्यक्ष एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्जीवयत्यखिलशक्तिधरस्य धाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। यस सभाका गरिमय सभाका सभाध्यक्षज्यू एवं मैले एकमुष्ट भन्न लागेँ कि यहाँ पाल्नुभएका सम्पूर्ण तत्तत् ओहदाका व्यक्तिहरू तथा उहाँहरूप्रति म हार्दिक हार्दिक नमन ज्ञापन गर्दछु। मेरो विशेष भनाइ केही छैन, पूर्ववक्ता महोदयहरूले सबै भनिसक्नु भएको छ। तर म विशेष गरेर यो नगरपालिकाका सभा अध्यक्षज्यू, उहाँ जो कर्मठ व्यक्ति हुनुहुन्छ, उहाँले गरेको काम, गर्न लाग्नुभएको काम बहुतै सराहनीय छ। यस्तै उहाँ गर्दै जानुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब हामीहरूले नगरपालिकाबाट चाहने कुरा के छ त? तिनवटा कुरा। एक त सरकारले नगरपालिकालाई जो अधिकार दियो त्यो अधिकार बहुत राम्रो गरेको रहेछ भन्ने हामीहरूलाई यो महसुस होस्, एउटा कुरा। अर्को, सरकारले नगरपालिकालाई जो अधिकार प्रदान गर्यो त्यो ठिक भएनछ भन्ने यस्तो महसुस हामीहरूले कहिल्यै गर्न नपरोस्। यी दुई कुरा र हामीहरूको अस्तित्व सम्पूर्ण सबभन्दा महत्त्वपूर्ण हामीहरूको जीवन के हो त भने हामीहरूको अस्तित्व हो। त्यो अस्तित्व मेटाउनका लागि केही मित्रहरू लागिरहेका छन्, ती मित्रहरू सफल नहुन्। यो हामीहरूको नगरपालिकाले यो यसबाट हामीहरूको अस्तित्व बचाउनका लागि कार्य गरोस् भन्ने यो म धेरै अपेक्षा राखेको छु। यति भन्दै अब यो नगरपालिकाले धरानको उन्नतिका निमित्त यो गर्दै गरेको छ, अरू पनि गर्दै गरोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै म फेरि मलाई यदि यो अवसर दिएकोमा म यसप्रति कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ नै विराम गर्न चाहन्छु।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि म धेरै धेरै धन्यवाद अनुरोध गर्न चाहन्छु। त्यसै गरी एउटा प्रशंसा पत्र आएको छ। स्वतन्त्र पत्रकार सङ्घ सुनसरी प्रचार प्रसार समितिमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने स्वतन्त्र पत्रकार सङ्घ सुनसरीलाई चाहिँ यो प्रशंसा पत्र वितरण गर्न लागि छ। यो लिइदिनु हुनका लागि स्वतन्त्र पत्रकार सङ्घ सुनसरीका प्रतिनिधिहरूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु भने यो हस्तान्तरण गरिदिनु हुनका लागि आदरणीय सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र पत्रकार सङ्घ सुनसरीका प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धरानको आवाज बोल्ने स्वतन्त्र पत्रकारिता सङ्घका अध्यक्षज्यूलाई पनि हार्दिक बधाई छ। अब हामी पालिका निर्माण गर्न त्याग गर्नुहुने सम्पूर्ण हाम्रा पूर्वजहरूलाई स्मरण गर्न चाहन्छु। यो वर्तमान परिप्रेक्ष्यमा पनि धरान माननीय प्रदेश सभा सांसद रमेश कुमार बस्नेतज्यूलाई पनि यस मञ्चमा आएर शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रमेश कुमार बस्नेतज्यू।
समीक्षा गर्दै सम्पन्न गरेको छ। यसमा धरान उपमहानगरपालिकालाई र सम्पूर्ण धरान नगरवासीलाई यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, वास्तवमा धरान आजसम्म यो अवस्थामा आइपुग्नको लागि विगतदेखि वर्तमान धेरैले योगदान पुर्याउनु भएको छ। यस सन्दर्भमा जसले यो धरान निर्माणका लागि स्थापनादेखि धेरै मेहनत गर्नुभयो, जो दिवंगत भइसक्नु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र जो हालसम्म क्रियाशील हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँहरू सबैलाई नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो स्थापना दिवसमा हामीले विगतका कुराहरू पनि धेरै समीक्षा गर्यौँ र आगतका कार्यक्रमहरूको बारेमा पनि छलफल गर्यौँ। यस कार्यक्रममा मैले बुझेसम्म विभिन्न क्षेत्रबाट सहभागिताहरू रहे, चाहे त्यो साहित्य प्रेमी होस्, चाहे त्यो कला प्रेमी होस्, चाहे त्यो शिक्षा प्रेमी होस्, चाहे त्यो खेल प्रेमी होस्, अथवा विभिन्न विधा, विभिन्न समुदाय र विभिन्न क्षेत्रबाट यो धरान उत्सवमा अथवा आफ्नो 124औं वार्षिक उत्सवमा सहभागिता भयो, जसले धरानलाई धरानभित्रै एकीकृत भएर अगाडि बढ्न प्रेरणा मिल्ने सँगसँगै धरानसँग जोडिएका सुनसरीका विभिन्न पालिकाहरू र मुलुकभरि नै यो कार्यक्रमलाई अगाडि बढाउन र धरानलाई चिनाउन मद्दत गरेको छ। यसले एउटा थप इँटा थपेको छ। यद्यपि अझै यो उत्सवमा हामीले आगामी दिनमा धरान कसरी अगाडि बढ्ने अझै थप छलफल गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला। म कहिलेकाहीँ भन्ने गर्छु, एउटा द्वन्द्वात्मक भौतिकवादलाई मान्ने भएको हुनाले हरेक कुरामा एकता र सङ्घर्षको नियम लागू भएको हुन्छ, अथवा संसारमा जति पनि करिब 8 अर्बका 8 अरब मानिसहरू छौँ, हाम्रो मुलुकमा करिब 3 करोड मानिसहरू छौँ। एकअर्काका स्वभावहरू मिल्दैनन्, एकअर्काका चाहनाहरू मिल्दैनन्, एकअर्काका विश्वासहरू मिल्दैनन्। फरक फरक विश्वास, फरक फरक आस्था, फरक फरक चाहना हुँदाहुँदै पनि हामीले ती फरकभित्र अथवा अनेकताभित्र एकता खोज्नुपर्छ। त्यसै गरी हामी करिब करिब 1.5 लाखको हाराहारीमा भएका धरानीहरूबीचका आवश्यकताहरू, सम्भावनाहरूलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। यो कोण भनेको जुन ठाउँमा उभिएर हेरो त्यही कोणबाट देखिन्छ। माथिबाट हेर्ने तल देख्छ, तलबाट हेर्नेले माथि देख्छ। अथवा हाम्रो नेपालीमा एउटा उखान छ, भोको भन्छ डाँडावरी खाउँ, अघाएको भन्छ डाँडापरी खाउँ। त्यस्तै दृष्टिकोण फरकहरू हुनसक्छ। तर मैले यो नकारात्मक कुराको टिप्पणी किन गर्न खोजेको छ भने त्यसभित्र सकारात्मक खोज्नुपर्छ अथवा अनेकतामा एकता खोज्नुपर्छ, मिलेका कुराहरूमा मिलेर अगाडि जाने प्रयत्नहरू गर्नुपर्छ, एकता हुनुपर्छ। कुनै मान्छेहरूसँग अथवा कुनै संस्थाहरू बिचमा फरक मन भए पनि राम्रा कुराहरूमा, मन मिलेका कुराहरूमा, आवश्यकताहरूका विचार मिलेका कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। यो धरान उत्सवले धरानलाई एकीकृत संस्थागत रूपले एकताबद्ध भएर अगाडि बढ्नको लागि मैले अस्ति उद्घाटन सत्रमा पनि भने धरानका केही समस्याहरू छन्, जस्तो खानेपानीको समस्याको कुरा छ, त्यसलाई समाधान गर्ने कुरामा समाधान गर्नुपर्छ, सबैको चाहना छ। कसरी गर्ने भन्ने कुरामा अलिकति फरक होला। धरानको सम्पत्तिको रूपमा धरानलाई अगाडि बढाउनको लागि एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँको सम्भावना हो। त्यसलाई धरानको सम्पत्ति कसरी बनाउन सकिन्छ, दृष्टिकोण फरक होला, तर पनि त्यो सम्पत्ति हो भन्ने कुरामा सबैको एकमत छ। धरानलाई पूर्वाधारयुक्त र यस क्षेत्रका आसपासका पालिकाहरूसँग जोड्दै पूर्वकै अथवा कोशी प्रदेशकै एउटा पर्यटकीय सहर बनाउनुपर्छ, यसमा सबैको मत मिलेको छ। कसरी गर्ने भन्ने कुरामा फरक होला, तर ती सबै मतहरूलाई एकजुट बनाएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि धरानको भाग्य र भविष्य अत्यन्त राम्रो छ। त्यसकारण यो धरान उत्सवले सबैलाई एक ठाउँ बसेर छलफल गरेर धरानको दिगो विकासको लागि, धरानको भाग्य र भविष्यको लागि, समृद्ध धरान र सुखी धरान बनाउनको लागि प्रेरणा मिलोस् र यसले अगाडि बढ्ने हौसला प्राप्त होस् र यसरी एकै ठाउँमा विभिन्न क्षेत्रका सामाजिक सङ्घ संस्थाहरू, सामुदायिक संस्थाहरू, टोल विकास संस्थाहरू, विभिन्न राजनीतिक दलहरू, उद्यमी व्यवसायीहरू, सहकारी क्षेत्रहरूलाई एकै ठाउँमा ल्याएर यो कार्यक्रम गरेर आयोजना गरेर अगाडि बढ्न प्रेरणा दिएकोमा धरान उपमहानगरपालिका, त्यसको सम्पूर्ण टिम र त्यसको नेतृत्वकर्ता सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनहरूमा यसबाट सिकेर धरानलाई थप प्रेरणा मिलोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। हाम्रो धरान उपमहानगरपालिकाको स्वास्थ्यमा विभिन्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले यो सम्मान पत्र, प्रशंसा पत्र उहाँहरूलाई दिएको हो। उहाँहरूलाई पुनः जोरदार तालीले, जोरदार जोरदार तालीले उहाँहरूलाई बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखहरूलाई पनि प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यो महाशाखा प्रमुखहरूको प्रशंसा पत्र आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूले लिँदै हुनुहुन्छ भने यसको हस्तान्तरण नगर प्रमुखज्यूले गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो यो कार्यक्रम बाँकी नै रहेको छ। उत्सवमा सुरुदेखि यो खानेपानी व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिकालाई हामीले प्रशंसा पत्र प्रदान गर्न लागिरहेका छौँ। यो खानेपानी बोर्डलाई प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक, यस सभाका सभाध्यक्ष नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।